स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
प्रत्येक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन गरिने कोलमती घाट स्नान आज गरिँदै। यो दिन कागेश्वरी नगरपालिका 4 अन्तर्गत डाँछीमा कोलमती घाट स्नान गरेर पुण्य प्राप्त हुने स्कन्द पुराण अन्तर्गतको हिमवत खण्ड नेपाल महात्म्यमा उल्लेख। बागमती नदीको तीर वर्णनका क्रममा नेपाल महात्म्यको 128 अध्यायमा कोलमती तीर्थ र कोलमती घाटका बारेमा वर्णन। नेपाली कंग्रेसका केन्द्रीय समिति सदस्य जितजङ बस्नेत सहकारी ठगी र दोहोरो पासपोर्टमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र अर्का नेता स्वर्णिम वाग्लेमाथि खनिए। बस्नेतले लामिछानेलाई तत्काल पक्राउ गरी थुन्न गृहमन्त्रीलाई सुझाव समेत दिएको जानकारी। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई पक्राउ गरेर थुन्न ढिलाइ भएको भनाई। तनहुँको आबुखैरेनीमा शुक्रबार बिहान भएको भारतीय बस दुर्घटनामा मृत्यु हुनेको संख्या 27 पुग्यो। दुर्घटनामा गम्भीर घाइते 16 जनाको काठमाडौँमा उपचार हुँदै बाँकी सबैको मृत्यु भएको तनहुँका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमद्वारा जानकारी। मृत्यु हुने सबैको शव आबुखैरेनी गाउँपालिकामा राखियो। नारायणगढ मुगलिङ सडकको भरतपुर महानगरपालिका 29 17 किलोमा गुडिरहेको बसमाथि शुक्रबार अचानक ढुङ्गा खस्दा बस अनियन्त्रित भई सडकमा पल्टियो। बस पल्टदा 25 यात्रु घाइते, 2 जनाको अवस्था गम्भीर। घाइतेहरूको भरतपुरको सरकारी अस्पताल, पुरानो मेडिकल कलेज र नयाँ मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचार हुँदै। भ्रष्टाचार जन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न राष्ट्रिय मानवाधिकार आयोगको अनुरोध। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार जन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रस्ताव अगाडि बढाइएको बारे आयोगको गम्भीर ध्यानाकर्षण। प्रक्रिया अगाडि नबढाउन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई पत्राचार। भारी वर्षाका कारण आएको बाढी पहिरोमा परेर गत जेठ 28 गतेदेखि शुक्रबारसम्म 195 जनाको मृत्यु, 247 जना घाइते, 210 जनाको उद्धार गरिँदा 49 जना बेपत्ता। सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रममा विलम्ब, 2 महिनासम्म छैन चालचुल, समीकरण लामो समय टिक्नेमा आशंका, साझा कार्यक्रम केवल कर्मकाण्डी मात्र भएको टिप्पणी। रवि लामिछानेसँग सहकारी छानबिन समितिले गर्यो सोधपुछ, गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व पदाधिकारीसँग लियो बयान। लामिछानेले जीबी राईसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा रकम लिएर अपचलन गरेको आरोप। सरकारी सवारी साधन चलाउने ड्राइभरको जीवन बीमा गर्न माग गर्दै सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित। सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलनलाई अझै बढाउँदै जाने चेतावनी। सवारी साधनको इन्सुरेन्स भएझैँ सरकारी सवारी साधन चलाउने ड्राइभरको पनि हुन पर्ने माग। लामो समयदेखि कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूलाई मानसिक तनाव बढाउने र रोजगारीबाट हटाई आफ्नो नजिकका व्यक्तिहरूलाई राख्ने उद्देश्यले हटाइएको आरोप। वर्तमान सरकार मुलुकमा स्थिरता, सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकासका लागि बनेको गृहमन्त्री रमेश लेखकको भनाई। पछिल्लो 1.5 वर्षमा भएको राजनैतिक अस्थिरताका कारण आम नागरिकमा परेको निराशा चिर्न हिलेको सरकार सफल हुने दावी। अस्थिरताका कारण विकास निर्माणका कामले गति लिन नसकेको, अर्थतन्त्रमा शिथिलता उत्पन्न भएको र भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न जटिलता उत्पन्न भएको धारणा। दैनिक उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको अभाव हुन नदिन सरकार सचेत रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। चाडबाडका बेला अभाव नहुने गरी चामल, चिनी लगायतका अत्यावश्यक वस्तुहरूको सहज आपूर्ति र सुपथ मूल्यमा वितरण गर्ने काममा सरकारले कुनै पनि कसर बाँकी नराख्ने मन्त्री भण्डारीको आश्वासन। कोशी प्रदेशमा नेकपा एमाले र नेपाली कंग्रेस बीच मन्त्रालय फुटाउने विषयमा मतभेद। मन्त्रालय फुटाउने कि नफुटाउने भन्ने विषयमा दुई दलबीच कुरा नमिल्दा सत्ता सहकार्यमै ढिलाइ। मन्त्रालय नफुटाएर भागबण्डा मिलाउन मुख्यमन्त्री हिक्मत कुमार कार्कीको कसरत। मन्त्रालय फुटाउनु पर्ने कंग्रेसको अडान। राजनीतिमा शिक्षित व्यक्तिहरू निर्वाचित हुन सके मात्रै देश समृद्ध बन्न सक्ने नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। राजनीतिमा पढे लेखेका नैतिकवान र साधक मानिसहरू आउन सके मात्रै देश बन्न सक्ने उल्लेख।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित भएकामा राष्ट्रसंघद्वारा स्वागत। विधेयकको कार्यान्वयन पीडित केन्द्रित हुन पर्नेमा जोड। शान्ति सम्झौता भएको 18 वर्षपछि पारित भएको उक्त विधेयक नेपालमा दिगो शान्ति स्थापनामा कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त। शान्ति प्रक्रियालाई सफलतापूर्वक तार्किक निष्कर्षमा पुर्याउने उदाहरणीय मुलुकका रूपमा नेपाल क्षेत्रीय एवं अन्तर्राष्ट्रिय जगतमा स्थापित भएको उल्लेख। पूर्व डीआईजी महेश विक्रम शाह विरुद्धको भ्रष्टाचार मुद्दामा अख्तियारद्वारा सर्वोच्च अदालतमा पुनरावेदन। मध्य क्षेत्रीय तालिम केन्द्र दुधौलीमा कार्यरत रहँदा उनले भ्रष्टाचार गरेको आयोगको अनुसन्धान निष्कर्ष। विशेष अदालतले पुस 11मा गरेको फैसलामा चित्त नबुझेर सर्वोच्चमा पुनरावेदन गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेको भनाई। रासोपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालद्वारा सभापति रवि लामिछानेलाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधीका रूपमा चित्रण। पार्टीले अन्तिम पटक सोधेको स्पष्टीकरणको जवाब पेश गर्दै उनले रविको कुकर्मको पर्दाफाश गर्नु पार्टी विरुद्ध लाग्नु नभएको तर्क। आफूलाई गलत साबित गर्न पनि चुनौती। ठग, भ्रष्ट र अपराधीको कब्जाबाट पार्टीलाई मुक्त गराएर छाड्ने समेत उल्लेख। हाल देशभर मनसुनी वायुको प्रभाव। मनसुनको न्यूनचापीय रेखा पश्चिमतिर सर्दस्थानको दक्षिणमा र पूर्वतिर सर्दस्थानको केही उत्तर दिशातर्फ अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदली। कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँके प्रदेशका 1-2 स्थानमा चट्याङसहित हल्का वर्षा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भारत भ्रमणको निम्तो। युक्रेनको राजधानी कीवमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्री एस जयशंकरद्वारा भारतीय प्रधानमन्त्रीको युक्रेन भ्रमण सन् 1992 पछि पहिलो रहेको जानकारी। जयशंकरले युक्रेनलाई भारतले दिएको मानवीय सहयोगबारे पनि चर्चा।